दाइ एकपटक मलाई साथ दिनु पर्यो हजुरले, म होइन एकदम अप्ठ्यारोमा छु,
यो अवस्था यो रिपोर्टर्स क्लबमा आउनुपर्ने बाध्य भयौँ। हामी चाहेर रहरले आएको होइन, हामी करले आएका हौँ।
मलाई त किडन्यापै गरेर लासै पठाइदिन्छु भन्यो नि त। पहिला पहिला मेरो मिसेसलाई, त्यसपछि
मार्नेसम्म धम्की र अपहरण गर्ने जस्ता विषयहरू उठेको कारणले।
मलाई किडन्याप गर्ने र हामी दुवै परिवारलाई को चाहिँ सास होइन पोखरा लास पठाइदिने।
हरेक दबावलाई सहेर आत्मसात गरेर दृढ इच्छा शक्तिका साथ सामना गरेर
मेरो परिवारलाई पहिला काठमाडौँमा किडन्याप गर्ने, जुन रेकर्ड म अहिले तपाईँहरूलाई दिन्छु।
पीडितलाई न्याय दिनु पर्यो। उहाँहरू दुवैजना पीडित हुनुहुन्छ, श्रीमान श्रीमती।
यसरी ममाथि उहाँहरू नियोजित रूपले सङ्गठित रूपमा मेरो पछि यसरी उहाँहरू हात धोएरै लाग्नुभयो।
उहाँ यत्रो योजना बुनेर यसरी फसाउन उहाँ जानुभयो रहेछ भन्ने कुरा हामीलाई थाहा भएन। मेरो श्रीमानको जिउको रक्षा हुनु पर्यो, रक्षाको पनि म माग गर्छु।
म सरकारलाई भन्न चाहन्छु र गरिब निमुखा जनताहरू देशभरि ठगिएका छन् पछिल्लो समय देशभरि। राज्य संयन्त्रले अब चुस्त दुरुस्त भएर प्रभावकारी भएर कामहरू गर्न पर्यो। पीडितलाई न्याय दिनु पर्यो। उहाँहरू दुवैजना पीडित हुनुहुन्छ, श्रीमान श्रीमती। उहाँहरूको पीडा डरलाग्दो छ। उहाँहरूको कथा सुन्दाखेरि, समस्या हेर्दाखेरि कतिपयको अहिले सुवेदीज्यूको धर्मपत्नीले बोल्दाखेरि तपाईँहरू सबलाई थाहा भयो कति पीडा छ भन्ने कुरा। 3 वर्षदेखि श्रीमान श्रीमती एकै ठाउँमा बस्न पाउनु भएको छैन। उहाँहरू भक्कानो परेर रोइरहनु भएको छ। त्यसैले हामी सबै सञ्चारकर्मीले एउटा प्रण गर्नुपर्छ, एउटा सामाजिक रूपान्तरण आजको आवश्यकता हो। पीडामा परेका जनताहरूलाई, पीडितहरूलाई हामीले न्याय दिनैपर्छ। हामी जहिले पनि पीडितको पक्षमा उभिनुपर्छ। तपाईँलाई समस्या आउन सक्छ, तपाईँहरूमाथि विभिन्न दबावहरू आउन सक्छ। हरेक दबावलाई सहेर आत्मसात गरेर दृढ इच्छा शक्तिका साथ सामना गरेर तपाईँहरूले जहिले पनि म भन्छु, नेपाली सञ्चार जगतले पीडितहरूलाई न्याय दिनुपर्छ र पीडितहरूको पक्षमा तपाईँहरू उभिनु पनि भएको छ र तपाईँहरूले गर्नु पनि हुन्छ र पीडितलाई न्याय दिने काम गर्दिन म आग्रह गर्न चाहन्छु। उहाँहरूको जीवन रक्षाको लागि पनि हामी सबले पहल गर्नुपर्छ। उहाँले आएर आज सबै कुरा बताउनु भएको छ। त्यसपछि उहाँहरूको जीवन रक्षा गर्ने काम पनि हामी सञ्चारकर्मीको नै हो। सबैमा राज्य संयन्त्रलाई भन्न चाहन्छु, सरकारका प्रतिनिधिहरूलाई भन्न चाहन्छु, अब यो मुद्दा राष्ट्रिय मुद्दा बनेको छ, उहाँहरूले न्याय पाउनु पर्यो। न्यायको लागि हामी सबले पहल गरौँ। म यति मात्र भन्न चाहन्छु, उहाँलाई साथ दिनुपर्छ।
हरूलाई मेरो दीर्घकालीन नमन व्यक्त गर्दछु। हामी चाहिँ अब यहाँ चाहिँ यो अवस्थामा आउनुपर्ने बनाएको नै हामीलाई सिरुवा कन्स्ट्रक्सनले हो। हामी हाम्रो सामान्य जीवन, सामान्य परिवारबाट सामान्य वर्गका मान्छेहरू हौँ र हामीसँग त्यत्रो धन सम्पत्ति भएर नै हामी यो कम्पनीमा लागेको पनि होइन। हामी यो कसैको बहकामा आएर उहाँले ल यस्तो छ गरौँ भनेर जुन दिनेश पौडेल भन्ने व्यक्ति हुनुहुन्छ उहाँले भनेको कारणले गर्दाखेरि उहाँ चाहिँ अब यो दलदलमा फसिनुभयो। यो भनेको एउटा जाने बुझेर अनि फटाहरूको संस्था कम्पनी जस्तो मलाई लागेको छ। यही कम्पनीले गर्दा नै आज हामी यो अवस्थामा पुग्यौँ। हामी एउटा बाटोमा आएर बस्नुपर्ने अवस्थामा हामी पुगेका छौँ। हाम्रो सम्पूर्ण घर जग्गा जमिन सबै लिलाममा गइसकेको छ। हाम्रो माग यति हो कि हामीले जुन लगानी गरेका छौँ त्यो पैसा चाहिँ हामीलाई फिर्ता आओस्, हामीले यही नै चाहेका छौँ। अरू हामीलाई बढी केही पनि हामीले माग गरेका पनि छैनौँ, उहाँहरूसँग मागेका पनि छैनौँ। उहाँहरूले सेयर दिन्छु, यस्तो दिन्छु, नाफा यति दिन्छु भन्नुभएको थियो। हामीलाई त्यो नाफा पनि चाहिएको छैन। हाम्रो बस हाम्रो लगानी त्यो कम्पनीमा जति छ त्यो हामीलाई फिर्ता आओस् र हामीले त्यो आफ्नो गुमेको घर जग्गा हामीले पाऊँ, त्यति नै मेरो माग हो। उहाँ गएर बहिनौ मेरो घरमा बस्नुभयो, मैले एउटा आफ्नो भाइको हिसाबले उहाँलाई घरमा गर्नुपर्ने सत्कार, खाना बनाउने खुवाउनेदेखि लिएर मैले सारा उ गरेँ। मैले त्यति बेला हामीलाई थाहा थिएन, हामी एउटा सोझो मान्छे, हामीमा सोझोपन नै थियो। हामीले उहाँलाई आफ्नै जस्तो ठान्यौँ, तर हामीलाई थाहा थिएन उहाँ यत्रो योजना बुनेर यसरी फसाउन उहाँ जानुभयो रहेछ भन्ने कुरा हामीलाई थाहा भएन। यदि त्यो थाहा भएको भए आज हामी यो अवस्थामा पुग्ने नै थिएनौँ र हामीले यत्रो लगानी गरेर आज यो अवस्थामा आउने पनि थिएनौँ। अब उहाँले यसरी हामीलाई योजनाबद्ध रूपमा यसरी फसाउनु भयो।
हाम्रो माग यति नै हो कि पत्रकार भाइहरूले, पत्रकार दाजुभाइ दिदीबहिनीहरूले यो मागलाई माथि पुर्याएर हामीलाई न्याय दिनु पर्यो। मेरो श्रीमानलाई मार्ने धम्की, मलाई मार्ने धम्की, त्योबाट म सुने, जब मैले यो कुराहरू सुने मलाई रातभरि निन्द्रा लाग्थेन। हिजो पनि म उहाँले भन्ने बित्तिकै म राति राति नाइटमा म कति कामहरू छोडेर यहाँ आएको छु। त्यस कारणले मेरो श्रीमानको जिउको रक्षा हुनु पर्यो, रक्षाको पनि म माग गर्छु। यत्रो 3 वर्ष भयो उहाँ परिवारबाट टाढो हुनुभएको छ, परिवार हामी देखभेट हुन नि पाएका छैनौँ, सँगै बसेर हामीले चाडपर्वहरूलाई मान्न पाएका पनि छैनौँ। यो पीडा ममा छ है, तर पनि आज आएर अब यो अवस्था, यो रिपोर्टर्स क्लबमा आउनुपर्ने बाध्य भयौँ। हामी चाहेर रहरले आएको होइन, हामी करले आएका हौँ यहाँ। हामी बाध्य भएर आउनु पर्यो तपाईँहरूको समक्ष। सकेसम्म हामीले यो कुराहरू उहाँहरू बसेर नै मिलाउनु होला भनेर यत्रो 3 वर्षसम्म उहाँ काठमाडौँ बसेर लागि पर्नुभयो, तर उहाँहरूबाट कुनै सुनवाई भएन। उहाँहरूले उहाँलाई चाहिँ खालि झल्लाउने, आज आज भोलि भोलि भन्दै यसलाई कसरी हुन्छ धकेल्दै जाने काम मात्रै उहाँहरूले गर्नुभयो। त्यस कारणले गर्दा आज बाध्य भएर हामी यहाँ आएका छौँ। अब सहकारीले त हामीलाई अब ब्याजको स्याज, स्याजको ब्याज लिइरहेको छ। अब उनीहरूले लिने पनि भयो, हामीले ब्याज तिर्न सकेको छैन लिएको ऋणको। अब यस्तो अवस्था छ हाम्रो। अब यति नै हो, तपाईँहरूले अब यसलाई राम्ररी मनन गरिदिनु होला, गरिदिनु हुनेछ र हामीलाई न्याय दिलाइदिनु हुनेछ। हामी पीडित भएर नै यहाँ आएका हौँ भन्न चाहन्छु। धन्यवाद।
हेलो आदरणीय पत्रकार साथीहरू, आज यस्तो हामी गम्भीर विषय लिएर आएका छौँ जो विश्वासको भरमा काम गर्दा आज उहाँलाई ठुलो धोका, यानि कि 8 करोड 5 लाख चाहिँ उहाँको हिनामिना भएको छ। त्यति मात्र होइन, यो विषयमा विषय प्रवेश गराउँदा छलफल गर्दा उहाँलाई मार्नेसम्म धम्की र अपहरण गर्ने जस्ता विषयहरू उठेको कारणले आज यो पत्रकार सम्मेलनमा उहाँ उपस्थित हुनुभएको छ। उहाँ हाम्रो सिरुवा कन्स्ट्रक्सनका अध्यक्ष हुनुहुन्छ हरिप्रसाद सुवेदीलाई आफ्नो आफ्नो मनमा लागेका कुराहरू भनिदिनको लागि अनुरोध गर्दछु।
यस रिपोर्टर्स क्लबको अध्यक्षज्यू र क्लबमा आबद्ध साथीहरू र यस कार्यक्रममा आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र अन्य उपस्थित साथीहरू सबैलाई म एकमुष्ट नमस्कार गर्न चाहेँ। म अहिले वर्तमानमा म सिरुवा कन्स्ट्रक्सनको अध्यक्ष। मलाई यो ठाउँमा ल्याइ पुर्याउने साथी जिष्णु प्रसाद पौडेलको नाति त्रैलोक्य चन्द्र पौडेलका छोरा दिनेश पौडेल, लिखु, तामाकोशी गाविस, वडा नम्बर 2 सैबु स्थायी ठेगाना भई हाल काँडाघारी पेप्सी कोला गान्धी कलेजनिर उहाँ बस्नुहुन्छ। अब मलाई यसमा परेको उहरू मैले बुँदागत रूपमा टिपोट बनाएको छु, म यहाँहरू समक्ष राख्न चाहन्छु र यो सिद्धिएपछि यहाँहरूको जिज्ञासाको उत्तर पनि म दिन तयार छु। मैले सुरु गरेँ है त बाबुहरू। म हरिप्रसाद सुवेदी, मेरो स्थायी ठेगाना गण्डकी अञ्चल, स्याङ्जा जिल्ला, फेदी खोला, वडा नम्बर 1 मट्टीखान। यो कम्पनीसँग 076मा जोडिनु अगाडि म आफ्नो पेसा व्यवसायलाई विश्राम दिएर आफू जन्मको ठाउँमा केही गर्नुपर्छ भनेर सामाजिक कार्यहरूमा म व्यस्त थिएँ। जस्तै विद्यालयको अध्यक्ष थिएँ, गाउँपालिकाभरि खानेपानीमा, होइन, यही बाटोको पनि योजना पार्ने देशको यसको अनुगमन संयोजक समेत मैले भूमिका निभाएको थिएँ। अब यो मेरो कम्पनीसँग कसरी भेट भयो भन्ने कुरा म राख्न चाहन्छु। कास्की जिल्ला फुर्सेखोला रामदी मट्टीखान हुँदै स्याङ्जा जिल्लाको पुरानो सदरमुकाम नुवाकोटसम्मको 13.7 किलोमिटर बाटो सिरुवा कन्स्ट्रक्सन कम्पनी प्रालीले टेन्डर पारेपछि यस कम्पनीका एमडी दिनेश पौडेलसँग मेरो सम्पर्क भएको थियो। बाटो निर्माण सम्बन्धमा म स्वयं अनुगमन समितिको अध्यक्ष पदमा रही निर्माण कार्यलाई सहज होस् भनी आर्थिक वर्ष 2075मा विविध व्यक्ति, संस्था र म स्वयंले उहाँहरूलाई 10 लाख आर्थिक सहयोग दिएर 9 महिनापछि मैले निर्ब्याजी लिएको पैसा मैले फिर्ता लिएको हो। मलाई दिन आउनु भएको थियो, म आफ्नो ठाउँलाई केही गर्ने भनेर आएको, मलाई तपाईँहरूको 10-20 हजार 1-आध लाख हुन्थ्यो होला लिएर मलाई धनी बन्नु पनि छैन, यसैले मलाई गरिब हुनु पनि छैन। तपाईँहरूले समयमा एउटा तोकिएको क्वालिटीमा काम गरिदिनुहोस्, त्यति बेला म कम्प्रोमाइज गर्न सक्दिनँ भनेर मैले उहाँहरूलाई त्यो पैसा मैले नलिएको अवस्था हो। यो कुरो भोलि उहाँले पनि भन्नुहोला। अनि 76को मङ्सिरमा दिनेश पौडेलजी, अब मैले उहाँहरूलाई 75मा सहयोग गरेको थिएँ। मङ्सिरमा मेरो घरमा पटक पटक कमसेकम 6-7 पटक आएर दाइ एकपटक मलाई साथ दिनु पऱ्यो हजुरले, म होइन एकदम अप्ठ्यारोमा छु, त्यस्तो धेरै पनि आवश्यक रकम पुँजी पर्दैन, साथ दिनुहोस् भनेपछि उहाँले मलाई कसरी विचार गर्नुभयो, कति ठाउँबाट निहाल्नुभयो भनेपछि पटक पटक बसी मैले कसैलाई हल्का सहयोग गर्दा उहाँको राम्रो हुन्छ, उद्धार हुन्छ भने किन नगर्ने भनेर मैले उहाँलाई ल ठिक छ त्यस्तो हो भने म तपाईँलाई साथ दिन्छु, तर त्यो टाइम जम्मा 3 देखि 4 वर्षको हुनेछ, त्यो समय पछाडि म मेरै गाउँमै फर्केर यही माटोसँग म यहीँको चाहिँ सबै कुराहरूमा संलग्न हुने मेरो छ, त यो पेसा मलाई गर्नु पनि छैन, मैले जानेको पेसा पनि होइन भनेर मैले उहाँलाई सुरुमै पनि भनेको थिएँ। अनि जब त्यति भएर म छोटो समय जानी भइसकेपछि कम्पनीको कुनै काम सबै कामहरू शिथिल थिए, कुनै काम सुरु भएको थिएनन्। अनि कास्की जिल्लामा र हुँदै स्याङ्जा जिल्ला जोड्ने 13.7 किलोमिटर बाटो यो मेरो पनि गाउँ हुँदै जान्छ, यसलाई योजना पार्न देखुनमा लान देखुनमा मैले भूमिका खेलेको थिएँ। त्यस्तै कास्कीको विजयपुर खोलामा एउटा पुल थियो, उहाँहरूको मादी खोलामा एउटा पुल थियो। त्यसै गरी कपिलवस्तु जिल्ला अन्तर्गत यो हुलाकी सडक भन्छ, यो राष्ट्रिय गौरवको आयोजना पनि भनिँदो रहेछ यसलाई, 18 किलोमिटर त्यो बाटो थियो र सोही त्यही हुलाकी बाटोमा पर्ने एउटा पुल नयाँ यति चाहिँ सञ्चालन चाहिँ खर्च चाहिँ मैले सुरुमा उहाँहरूलाई गराएँ। 4 थान मेसिन किनिदिएँ, त्यसमा एउटा ब्याकलोडर थियो, रोलर थियो, ग्रेडर थियो, 2वटा पानी ट्याङ्कर थियो, 3 थान के अरे मिक्सरहरू थिए। र यसरी जाँदा म पनि त्यस्तो पैसा भएको, म आफ्नो पेसा व्यवसाय छोडेर मेरो ठाउँको लागि भनेर गएर म गाउँमा बसेको अवस्था मसँग थिएन। मसँग एउटा विश्वास थियो। मैले पुँजीको व्यवस्थापन विभिन्न वित्तीय संस्थाहरू, ब्याङ्क, सहकारी अनि साथीभाइ मार्फत चाहिँ दिनेश भाइसँग सल्लाह गरेर उहाँ मेरो घरमा 22औँ दिन पनि रेगुलर बस्नु भएको छ। पोखरा जाँदा प्रायः म कहीँ बस्नुहुन्थ्यो। सरसल्लाह नै भएर मैले यसरी चाहिँ पुँजीको व्यवस्थापन गरेको थिएँ। तर उहाँले चाहिँ त्यति बेलाबाटै काखमा बसेर मलाई हलाल गर्ने काम सुरु गर्नुभएको रहेछ भन्ने कुरो पछिका तथ्यहरूले प्रमाणित गर्छ। म त्यहाँ आइपुग्छु बिस्तारै। आर्थिक वर्ष 76मा त्यसरी काम गरिसकेपछि 77कोमा दिनेशजी मसँग अलि टाढा भएर कपिलवस्तुको साइडमा भरत चौलागाई भन्ने एकजना साथी, उहाँको प्रगतिशील कन्स्ट्रक्सन पनि छ आफ्नै कम्पनी, उहाँलाई जोडेर मसँग अलि टाढा हुँदै दुईजना गएर काम गर्ने, सबै कुराहरू क्लियर मलाई पनि नभन्ने, त्यसरी उहाँ टाढिन खोज्नुभयो। र यति भएर जाँदासम्म पनि मैले सिरुवा कन्स्ट्रक्सनको एमडी दिनेशजीलाई कुनै प्रकारको शर्त राखेको थिइनँ। मैले यो योजना लगानी गरेको मलाई यति चाहिन्छ, फलाना योजनामा लगानी गरेको मलाई यति चाहिन्छ, होइन, मैले मबाट कुनै शर्तहरू थिएन। मैले उहाँलाई छोटो समय सहयोग गर्ने एउटा पारिवारिक सदस्यको रूपमा, अब बाबुहरूलाई भन्दा म मुनिको भाइ मेरो अलि बच्चामै बितेको मलाई पनि थाहा छैन, कुनै रूपमा तपाईँ त्यसरी नै आउनुभयो भनेर मैले एउटा पारिवारिक मेरो भाइको रूपमा राखेर मैले उहाँलाई त्यस्तो व्यवहार गरेको थिएँ। अरू केही कुराहरू मेरो परिवारबाट पनि आउन सक्छन्। अनि दिनेशजीले कम्पनीका सञ्चालित आयोजनामध्ये स्याङ्जा कास्की जिल्लाका बाटो पुलहरू नाफा नोक्सान कम्पनीले नै बेहोर्ने गरी, तर कपिलवस्तुको हुलाकी जुन बाटो र पुल छ त्यो हामी दाजुभाइले मिल्ने गरी काम गरौँ। मैले कम्पनीमा एक खालको एग्रिमेन्ट गरेको छु। मलाई उहाँले बोलाउनु भएको होइन, मैले कुनै एग्रिमेन्ट गरेको पनि छैन। अनि यसमा चाहिँ काम गरेपछि दुई पैसा उहाँले एउटा नाफाको चाहिँ आकलन पनि मलाई दिनुभएको थियो, किनभने म यो पेसासँग आबद्ध भएको व्यक्ति पनि थिइनँ। मैले उहाँलाई सुरुमै भनेको थिएँ, मलाई यो पेसामा 3 वर्ष म्याक्सिमम् 4देखि रहनु पनि छैन, मलाई गाउँ नै आउनु छ। त्यस कारण मैले त्यस्ता कुराहरूमा धेरै चासो पनि नदिने गरेको अवस्था थियो र चाहेर पनि मसँग त्यसको ज्ञान पनि थिएन ठेक्का सम्बन्धी। दाजु यो पुल र बाटो चाहिँ हामी दुईटाले नाफा नोक्सान लिने गरी गरौँ, यो कुराहरू कम्पनीकोमा सबै कुराहरू मैले मिलाएको छु भनेर उहाँले भनेर मलाई त्यसमा अगाडि बढाउनु भयो। अनि त्यस लगानी हुँदै गइसकेपछि 77मा मैले भाइ अब यत्रो लगानी भयो, तपाईँले एकचोटि कम्पनीको बोर्ड मिटिङमा मलाई पनि राख्नुहोस् न, आगन्तुक भनेर राख्नु मिल्छ होइन, मलाई पनि राख्नुहोस्, तपाईँको साथीहरूसँग म पनि कुरा राख्छु होइन। केही साथी सेयर होल्डर त उहाँहरू कास्कीको पोखराको साइड जाँदा मैले भेटेको थिएँ होइन, तपाईँहरूको पूर्ण बैठकमै मलाई बोलाउनुहोस् न त एकचोटि भनेर भन्दा उहाँले चाहिँ अब विभिन्न बहाना गर्ने, बसेको छैन, अब हुने बेला बोलाउँला, तपाईँको विषयमा सबै ठाउँमा ए कुरो भइरहेकै छ भन्दै टार्दै जानुभयो। र 77को आश्विनमा कपिलवस्तुको हुलाकी सडकबाट बिल निकाल्ने क्रममा उहाँले यहाँबाट सुरुबाटै मप्रति उहाँ नेगेटिभ नै हुनुहुँदो रहेछ। तर यो 77मा के भयो भने 76मा म स्वयंले पनि सिग्नेचर गरेर पार्टी पेमेन्ट गरेको गर्थ्यौँ। 77मा उहाँले दाइ कार्तिकको 25 गते वरिपरि लाग्छ मलाई, अनि 1 करोड 96 लाख रुपियाँको बिल आयो, तपाईँ पोखरा जानु, म यहाँबाट पोखरा आउँछु, अब कता कता कसलाई पेमेन्ट गर्ने, त्यसपछि म काठमाडौँ जाने भनेर म पोखरा पठाउनु भयो मलाई। त्यसपछि 2 दिनपछि मैले चेक मिस गरेछु, म काठमाडौँ जानुपर्ने भयो दाइ भनेर उहाँ काठमाडौँ आउनुभयो। मलाई त्यो स्टाफहरूलाई भनेर 10 लाख लाग्छ पैसा पठाउनु भयो। त्यसपछि मसँग फोनमा पनि नभेट्ने, मेरो फोन नउठाउने, म्यासेज गर्ने। तर मलाई उहाँले पछि विवाद हुँदै अब अलिकति ऊ भइसकेपछि मैले ब्याङ्क स्टेटमेन्ट, म त्यो कम्पनीभित्रै छिरेपछि अब मलाई बाहिर बसेर हो भने उहाँहरूले मेरो अपनत्वै स्वीकार नगर्ने चाहिँ अवस्थामा मलाई पुर्याउन खोज्नुभयो भनेर अनि हेरेको त 5,31,36,900 रुपियाँको बिल लिएर 1 करोड 96 लाखको बिल आयो भनेर 3 करोड 35 लाख पैसा उहाँले आफ्नो मोनोपोलीले अपचलन गर्नुभयो है। त्यो कुराहरू अहिले म पछि पनि आउँछु। अनि तर साइडमा भने मलाई त्यति बेला त्यो थाहा थिएन, त्यो कार्तिक मङ्सिर पछाडि नै मैले पनि फेरि लगानी गर्दै गएँ। कम्पनीका सञ्चालक सेयर होल्डर दिनेश पौडेल सेयरमै हुनुहुन्थ्यो, अनिल कुमार, कम्पनीमा खाता चलाउने सरोज गौतम भन्ने एकजना साथी हुनुहुन्छ र कम्पनीको अप्रत्यक्ष रूपमा पर्दा पछाडिबाट गणेश लामाजी पनि यसमा समेत काठमाडौँमा मिटिङ बसेर मप्रति उहाँहरू सबैले नियोजित रूपमा षड्यन्त्र गरेर मलाई सबै कुराहरू गुमराहमा राखेर कास्की जिल्लामा सञ्चालन भएका दुईटा पुल 76मा जुन मैले काम गरेको थिएँ त्यहाँ काम गरेर लिनुपर्ने बाँकी पैसा र स्टक सामग्री उहाँ नै इन्जिनियर हो प्राविधिक हो, 1 करोडको छ भन्नुहुन्थ्यो। बराबरको त्यो रकम चाहिँ दुईटा पुलको योजना स्याङ्जा वालिङकै सफल थापा भन्ने भाइलाई दिने गरी उहाँहरूले माइन्ड गर्नुभएको छ। त्यो डकुमेन्टमा मैले राखेको छु, किनभने गणेशजी म यो कम्पनीमा छैन, म होइन भन्नुहुन्छ, तर उहाँले मौखिक मसँग कल रेकर्ड पनि छ उहाँको, म अहिले यहाँ प्रस्तुत गर्नेछु। र माइन्युटिङमा पनि उहाँले आफैले 4जना बसेर सिग्नेचर गरेर अनि मेरो 76को लगानीलाई व्यवस्था गरेर 75 सालमा उहाँहरूले गर्नु, म 75मा जोडिएको थिइनँ, 75 सालमा काम गरेको उधारो तिर्ने 50 लाख, 50 लाख चाहिँ गणेश भाइ लगायत अब उनीहरूले बाँडी खाने, यो पछि बिचमा हामीसँग कुरा अहिले उहाँले नगर्नु होला, त्यो मेरो 1 करोड लगानी उहाँहरूले त्यहाँनिर हडप्नु भयो र मलाई त्यो दुईवटा साइडबाट आउट गरिदिनु भयो र अर्कालाई दिनुभएछ। त्यो विषयमा मलाई सोध्नु पनि भएन, मसँग होइन छलफल पनि गर्नु भएन। हिजो काम गरेको मान्छेको होइन 77मा मैले पनि मेसिनहरू पठाएर कामै गर्ने हिसाबले चाहिँ तयारी गरिरहँदा उहाँहरूले त्यसरी 4जना दिनेश पौडेल, सरोज गौतम, सफल थापा र गणेश लामा उहाँहरूको सबैको सिग्नेचर छ, माइन्युट उठाउनु भएको छ, निर्णय गरेर उहाँहरूले दिएर मलाई 1 करोड पैसा त्यहाँ मेरो हिनामिना गराउनु भयो। 76-77मा नियोजित तवरले मलाई विश्वासमा पारेर अनि ठुलो लगानी गराइसकेपछि उहाँहरू मेरो भौतिक शरीरको पछि पनि लाग्नुभयो। कपिलवस्तु साइडमा एकजना बहिनी हुनुहुन्छ, अहिले दुईजना भाइहरू आउन यहीँ हुनुहुन्छ पेटी कन्ट्र्याक्टर, अनि एकजना बहिनी उहाँ पश्चिमको हो, उहाँलाई तपाईँलाई जति चाहियो 15, 20, 25 पैसा दिन्छौँ, हरि सुवेदी चाहिँ के अरे कपिलवस्तुबाट काठमाडौँ फर्किनु भएन, त्यो रेकर्ड पनि छ मसँग होइन, उहाँले भनेको रेकर्ड पनि छ। म हिजो रिपोर्टर्स क्लबमा मैले सम्पर्क गर्दा मैले उहाँलाई त्यहीँबाट फोन गरेको थिएँ, नानु म यो छ तपाईँको भोलि आवश्यक पऱ्यो भने भनेको, हुन्छ दाइ, मैले मात्रै होइन 6-7जना भाइ बहिनीहरू, भाइ बहिना भन्नुहुन्छ पश्चिमतिर, भाइ बहिनीहरू हामी सबैले सुनेको छौँ, अब तपाईँहरूको झगडा हुन्छ भनेर मैले तपाईँलाई अलि पछि अलि सचेत भएर हिँड्नु है दाइ भनेर मात्रै भनेको हो।
अब तपाईँ त्यस्तो मान्छे हुनुहुन्न भनेर अब त्यो खालको कुरा मैले अस्ति रिपोर्ट्स क्लबमा आउनेमा पनि उहाँलाई सोधेको थिएँ, त्यो गर्नुभयो। त्यसपछि सुपारी दिनेसँग र सरोज गौतम जो सिरुवा कन्स्ट्रक्सन कम्पनीको खाता सञ्चालक गणेशजीको प्रतिनिधि, अब अहिले त मैले सबै चिनेँ, मलाई सुरुमा यो केही थाहा थिएन। अनि उहाँले चाहिँ त्यसको भनेको मेरो परिवारलाई पहिला काठमाडौँमा किडन्याप गर्ने, जुन रेकर्ड म अहिले तपाईँहरूलाई दिन्छु, अनि त्यसपछि मलाई किडन्याप गर्ने र हामी दुवै परिवारलाई को चाहिँ सास होइन पोखरा लास पठाइदिने, त्यसले हामीलाई के सोचेको छ होइन, हामीसँग के छैन भन्ने सोचिरहेको छ त्यसले भनेर भने उसको रेकर्डहरू म अहिले तपाईँहरूलाई उपलब्ध गराउँछु होइन। यसरी म माथि उहाँहरू नियोजित रूपले सङ्गठित रूपमा एउटा यसलाई के भन्ने अब समूह, ग्रुप, कम्पनी होइन लागेर मेरो पछि यसरी उहाँहरू हात धोएरै लाग्नुभयो। अनि त्यस पछाडि अब उहाँहरूको नियत खराब र यो कुरो मैले कसरी चाल पाएँ भने मेरो एकजना स्टाफ इन्जिनियर काम गरिरहेको अवस्था थियो, त्यसपछि उसले फोन गर्दा दिनेशले अथवा त्यो के अरे गणेशको बिचमा कुरो हुँदा उसले यो कुराहरू रेकर्ड गरेर मलाई दियो, दिएर अङ्कल तपाईँको पछि यसरी लागिरहेछन्, तपाईँ काम गर्ने भनेर लागिरहनु भएको छ भनेपछि मैले पनि अनि त्यो रेकर्डहरू मलाई त्यो स्टाफले चाहिँ इन्जिनियर भाइले चाहिँ यो उपलब्ध गराइदिनु भएको हो। अनि अब यो उहाँहरूको नीति म प्रतिको नियतमा खोट प्रशस्त नियोजित षड्यन्त्र भइसकेपछि मैले अब हिसाब किताब क्लियर नभई म अगाडि बढ्दिनँ भनेर अडान लिँदा उल्टो दिनेश पौडेलले मलाई नै म के अरे तैँले मलाई मैले हिसाब गर्न बोलाएँ। हिसाब गर्न बोलाएपछि गणेश लामा, चन्द्र लामा र दिनेश पौडेल यहाँबाट जानुभयो। बेलुका त त्यही प्लेनमा बेलुका नै फर्किने टिकट लिएर जानुभएको रहेछ। अनि मैले बेलुका फोन गरेँ, भाइ तपाईँ त सरोज गौतम साइडमै हुनुहुन्थ्यो, उसले नै जति दिन लाग्यो नि हिसाब गरेर जाने गरेर दिनेशजी आउँदै हुनुहुन्छ भनिसकेपछि अनि तपाईँ त फर्किनुभयो भनेको, ए तैँले मलाई त यसो गर्ने उसो गर्ने कसलाई शरीरको माया हुन्न भनेर के अरे मसँग फोनमा यति धेरै उहाँ चाहिँ एकदम भनौँ न आवेशमा चाहिँ पोख्नुभयो। पोखिसकेपछि अनि हिसाब नगर्ने भनेपछि तैँले हिसाब गरेर लिए, तेरो जति पैसा भयो भने म तिर्छु भनेपछि मसँग अब यो भगवान्ले कसले साथ दियो, चेकको ठुटा मैले ब्याङ्कमा पैसा पठाइदिएको भौचरहरू मसँग करिब करिब मैले त्यही इन्जिनियर भाइ स्टाफहरूको डेबुक त्यो डकुमेन्टबाट हिसाब गराएर ल ठिक छ तपाईँलाई मदेखि खतरा भयो भनेर, मेरो त थाहै ठेगाना स्याङ्जा हो, मैले अहिलेसम्म बसाइ सराइ मेरो केही छैन, सबै स्याङ्जै छ। मैले यो बाटोको योजना पनि स्याङ्जा र कास्की जोड्छ अहिले। अनि मैले स्याङ्जा जिल्ला प्रहरी कार्यालयमा मैले उहाँलाई निवेदन हालिदिएँ। निवेदन हालेपछि उहाँ आउनुभयो, जिल्लामा आउनुभयो, एक खालले बसेर 2-4 घन्टै त्यो दिन हामीले हिसाब हेऱ्यौँ। त्यसपछि जिल्ला प्रहरी कार्यालयमा म 2-4 दिनमा अरू डकुमेन्ट पनि ल्याउनु पर्ने भयो, लिएर आएर चाहिँ हिसाब फाइनल गरौँला भनेर उहाँ काठमाडौँ आउनुभयो। काठमाडौँ आइसकेपछि उहाँले उच्च अदालत पाटनमा गएर जिल्ला प्रहरी कार्यालय र मेरो म हरिप्रसाद सुवेदी एगेन्स्टमा स्टे अर्डर लिएर हामीलाई उच्च अदालतमा मुद्दा हाल्नुभयो। उहाँ जिल्ला प्रहरी कार्यालय जानु भएन। यदि उहाँ इमान्दार हुनुहुन्थ्यो भने मैले उहाँले म प्रति शङ्का गरेको ठिक छ गर्नुभयो होला भन्ने मैले त सुरक्षित निकायमा बोलाइदिएको थिएँ, ल आउनुहोस् तपाईँलाई त्यस तपाईँ गणेश लामा चन्द्र लामा उहाँहरूसँग लिएर आउने अनि मलाई के अरे तैँले मलाई यो गरिस् भनेर को थियो तपाईँको, त्यहाँ कोही साथीहरू थिएन, हुनुहुन्थेन। अनि तपाईँ अहिले यस्तो उल्टो कुरा गर्ने, ल तपाईँ सुरक्षित ठाउँमा आउनुहोस् भनेर भनेपछि उहाँ आउनुभयो। तर म केही डकुमेन्ट चाहिँ म अपुग भयो लिएर आउँछु हिसाब गरौँला भनी र काठमाडौँ आइसकेपछि उल्टो स्टे अर्डर लिएर मुद्दा लिएर त्यसपछि उहाँ जाँदै जानु भएन। यदि उहाँ इमान्दार भएर त्यहाँ गइदिएको भए यो विवाद त्यहीँ सोलुसन हुन्थ्यो। त्यति बेलाको त्यहाँको प्रशासक सायद होवेन्द्र बोगटी सर हुनुहुन्थ्यो एसपी होइन, उहाँले पनि धेरै कोसिस गर्नुभयो हामीलाई आउँछु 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 भनेर महिनौ दिउँ हुँदा अब यो स्टे अर्डर लिएको त्यो तारिख पुग्न पनि बहुत लामै समय लाग्दो रहेछ। अनि पछि हामीलाई हाम्रो नाममा त एक्कासी अदालतबाट तारिख गयो होइन। यसरी उहाँले चाहिँ ममाथि चाहिँ अन्याय गर्नुभयो होइन मेरो। अनि अब हिसाब किताब गरौँ भन्दा म पटक्कै नमान्ने। म 3 पटक काठमाडौँ डकुमेन्ट बोकेर आएँ, आजको दिनमा पनि त्यो डकुमेन्ट काठमाडौँ छ मेरो। अनि मेरो मात्रै होइन, अहिले पेटी घन्टे यहाँ आउन चाहनु भएन होला, अब भित्र केही चाहिँ डर होला के होला, मलाई त त्यस्तो छैन, अब त्यसै पनि मर्ने ठाउँमा पुर्याइसकेको छन्। अनि अब हिसाब गरेपछि त दिनु पऱ्यो, त्यो भएर उहाँले पेटी कन्ट्र्याक्टर 76-77देखि अहिलेसम्म उहाँ हिसाबै गरिदिनुमा पुरै।
पैसा आउँछ सम्बन्धित अफिसबाट, त्यसपछि एउटा छोटो एमाउन्ट दियो, अनि त्यसपछि गर्दै गरौँला, पछि गरौँला, भइहाल्छ नि, कहाँ गएको छ र, होइन। यस्तै यस्तै कुराहरू गर्ने, हिसाब नगर्ने। यो उहाँको मसँग मात्रै होइन, पेटी कन्ट्र्याक्टर, सामान सप्लायर साथीहरू कसैसँग पनि उहाँ त्यस्तो गएर फरफरा नगर्ने, नियतवश नियोजित रूपले नै उहाँले यो नगरे हो। हिसाब गरेर फरफरा गरे भने त लिने दिने हो भने त गर्नु पऱ्यो नि त, हिसाबै नगरिदिएपछि त लिने दिने भन्ने गरौँला नि त हिसाब भनेर उहाँले एक वर्ष होइन दसौँ वर्ष लम्ब्याएको होइन, त्यस्तो उदाहरणहरू पनि मैले भेटाइरहेको छु। अब यसरी 76देखि आफूसँग भएको आफूले व्यवस्थापन गर्न सक्नेसम्मको लगानी मैले उहाँहरूलाई गराउँदा आज म मेरो घरमा बस्न नहुने, बस्ने अवस्था छैन। म 3 वर्षदेखि म घर बाहिरै छु। म सामाजिक बाबुहरूलाई मैले पत्रकार भाइहरूलाई मैले अनुरोध गरेँ, म विद्यालयमा थिएँ, म खानेपानीमा थिएँ, म विभिन्न ठाउँमा त्यहाँ जान्थेँ, त्यहीँबाट म डाइरेक्ट काठमाडौँ आउँथेँ। मेरो त्यहाँ बस्न सक्ने मिल्ने होइन, मेरो आफन्त इष्टमित्र जहाँबाट व्यवस्था गरेँ सङ्घ संस्था मैले त्यहाँ राखेको छु। 3टा त मेरो लिलाममै निस्किरहेको छ, अरू पाइपलाइनमा यो कार्तिकपछि थुप्रै अरू 3-4वटा पनि छन् होइन। म घरमा बस्नै नसक्ने चाहिँ अवस्थामा मलाई उहाँले पुर्याउनु भयो, बाहिरै बसिरहेको छु। अब भएन यो बिचमा सँगै बसेर ल नि त मिलौँ, झगडै गर्ने पनि समस्याको समाधान होइन भन्ने हिसाबले मैले धेरै कोसिसहरू गरेँ। अब वित्तीय संस्थाहरूले पनि 3-4 वर्षदेखि मलाई व्यक्तिगत रूपमा धेरै सहयोग गर्नुभयो, निकालिदिनु भएन। अब त उहाँहरूले नि संस्था पनि बचाउनु पऱ्यो नि त, मभन्दा त संस्था ठुलो हो नि त। हरिसुविधि एउटालाई बचाउन भनेर एउटा वित्तीय संस्थाले चाहिँ मलाई कारवाही नगर्ने कुरो नि भएन होइन। उहाँहरू चाहिँ के अरे त्यसमा जान बाध्यता हो उहाँहरूको नि होइन। उहाँहरूले मलाई होइन, एउटा संस्थामा त हजारौँ होइन दसौँ हजार मान्छेहरू के अरे सदस्य सेयर होल्डर साथीहरू हुनुहुन्छ, एकजना व्यक्तिको कारणले गर्दा डिस्टर्ब नगरेर मैले नि तपाईँहरूले कानुनअनुसार अब अगाडि बढ्नुपर्ने बाध्यता छ भनेर अब एउटा सहमति नै मैले उहाँहरूलाई दिएको अवस्था छ। र म घरभन्दा बाहिर 3 वर्षदेखि यसरी बसिरहेको छु। फोन गर्ने के गर्ने भने अहिले म कम्पनीभित्र बाहिर हुँदा मलाई मेरो अस्तित्व नै मेरो लगानी नै स्वीकार नगर्ने हुन् हो कि उहाँहरूले भनेर म भित्र छिरेर पनि गरेरै पनि सोलुसन गरेर जाउँ, काम गरेरै पनि भनेर मैले धेरै चाहिँ त्याग गरेँ त्यो संस्थामा। तर उहाँहरू कहिल्यै म प्रति उहाँहरू पोजिटिभ पी भन्ने त उहाँहरूको शब्दकोशमै छैन होइन। मैले उहाँहरूको कल रेकर्डबाट जेबाट जति मसँग छन् कहीँ कतै उहाँहरू म प्रति पोजिटिभ हुनुहुन्न, त्यो अवस्था छ। यसरी अब अर्को दिनेशजीले मलाई धोका दिएर जस्तै एउटा कामलाई उद्देश्यलाई भनेर पैसा माग्यो, पैसा अन्त खर्च गर्ने, त्यो सुरुमा मलाई त्यो कुराहरू थाहा थिएन। मैले उहाँले जसको व्यक्तिको एकाउन्ट, कम्पनीको एकाउन्टेन्ट, स्वयं एमडीको खाता र कम्पनीको खाता तिनवटामा उहाँले पैसा माग्नुहुन्थ्यो, मैले त्यहीँ पैसा पठाउने गर्थेँ। अहिले विवाद भयो, म आफै कम्पनीभित्र छिरेँ, म यति डकुमेन्ट नत्र मैले कलेक्सनै गर्न सक्ने थिइनँ, अवस्थै रहन्थेन। अनि ब्याङ्क स्टेटमेन्टहरू लिएर हेर्दा खेरीमा चाहिँ अहिले चाहिँ के देखियो भने उहाँले कपिलवस्तुको पुलको एग्रिमेन्ट गर्नलाई 40 लाख भएन भने हाम्रो भोलि ठेक्का चाहिँ तोडिन्छ। यो पैसा मैले साथीहरू अगाडि भन्नुपर्छ, मैले दिन होइन घन्टा गनेर उनलाई पठाएको छु। एकजना भाइले मात्रै मलाई 3 पटक गरेर पैसा राखिदिएको छ बिचरा होइन साथीहरूले। अनि त्यो पैसा उहाँले आफ्नो निजी चाहिँ रूपले अपचलन गर्नुभयो 40 लाख। कपिलवस्तुमा मैले 4 थान मेसिन, एउटा एक्साभेटर भन्दो रहेछ, एउटा ब्याकलोडर जेसिबी, अनि 2 थान पानी ट्याङ्की, 3 थान मिक्सर 1 करोड 9 लाख रुपियाँ 30%ले भनेर मलाई माग्नुभयो। 15%मा पाइने रहेछ। अहिले हेर्दा 15%मा कम्पनीले मेसिन सप्लाई गर्दो रहेछ, तर उहाँले मलाई त्यति बेला 30% व्यक्तिको नाममा हो भने 50, कम्पनीको नाममा 30 भनेर भन्नुभयो। मैले त्यही हिसाबले हरेकको मूल्यको 30%ले 1 करोड 9 लाख पैसा मैले पठाएँ। त्यो मेसिन उहाँले 77मा के अरे 77मा आइपुग्दा जुन सरी कस्तो नाम, भरत चापागाई, उहाँको प्रगतिशील कन्स्ट्रक्सन पनि छ। त्यो मेसिन लगेर भरत चौलागाई भन्ने साथीको कम्पनीमा पास गरेर त्यो कम्पनीको 30% सेयर आफ्नो श्रीमतीको नाममा लिनुभएको छ।
मैले त सिरुवालाई भनेर लिया हो नि त लगाएको होइन, यस्तो खालको धोका गरेर मेरो 1 करोड 9 लाख रुपियाँ त्यहाँ डुबाउनु भएको छ। त्यो विजयपुर खोला र मादी खोलामा 76 सालमा काम गरेर नापेर लिनुपर्ने पैसा र त्यहाँ स्टक भनेको म्याक्सिमम् रड थियो, पुलमा अत्यधिक मात्रामा रड लाग्ने रहेछ। अनि म पेसाले चाहिँ म पहिला भन्सार एजेन्ट पनि थिएँ, मेरो लक्ष्मी ग्रुपसँग राम्रो, मैले उधारोमा 32 लाखको चाहिँ रड झारेको म आफैले। त्यो रडहरू समेत उहाँहरूले गहना पोखरी अफिसमा त्यो दिनेश पौडेल, गणेश लामा अनि सरोज गौतम, सफल थापा निर्णय उहाँहरूको के अरे त्यो माइन्युटिङ र सिग्नेचर भएको कपी म बाबुहरूलाई उपलब्ध गराउँछु होइन, गरेर उहाँलाई दिनुभयो र मेरो 1 करोड त्यहाँ पनि डुबाउनु भयो उहाँहरूले। अनि यो फुर्से खोला रामदी मटिखान बाटोको 76मा 70 लाख लिन बाँकी छ हाम्रो काम गरेको बिलको पैसा भन्नुहुन्थ्यो। त्यसपछि 77मा पर्सुन घिमिरे भनेको उहाँ सेयर होल्डर नै हो, यो कम्पनीमा उहाँको धितो पनि छ, उहाँ पनि पीडितै हुनुहुन्छ, धितो पनि छ। अनि यो सरोज गौतम भनेको कम्पनीको एकाउन्ट चाहिँ चलाउने, सिरुवा कन्स्ट्रक्सन कम्पनीको खातामा चाहिँ सिग्नेचर गर्ने मान्छे हो उहाँ व्यक्ति। उहाँहरूले गर्दाखेरिमा दुई पटक चाहिँ काम सुरु गर्दा 40 लाख जति एकपटकमा गरेर 1 करोड 50 लाख मेरो यो बाटोको चाहिँ शीर्षकमा उहाँहरूले फसाइदिनु भयो। र अहिले त्यो पैसा यो हजुरहरूको के हुँदो रहेछ भने यो निर्माण व्यवसायीहरूको उनीहरूको सर्टिफिकेट अनुसार ठेक्का आह्वान गर्दा नपुगेको क्वान्टिटी कसले कति अब घनमिटर हजुरको त्यो मेसनरी वाल लायो, कति स्क्वायर फुट पिच गर्यो, कति हार्ड रक काट्यो, कति सफ्ट रक काट्यो, कति फिलिङ गर्यो, यो हरेकको आइटमको छुट्टै चाहिँ सर्टिफिकेट दिँदो रहेछ। र त्यो ठेक्का आह्वान गर्दा ओपन गर्दा त्यो क्वान्टिटी मसँग छैन र म दोस्रो कम्पनीसँग छ भने हामी दुईजना मिलेर अथवा तिनजना मिलेर त्यो क्वालिटी पुर्याएर जेबीमा चाहिँ टेन्डर चाहिँ ठेक्का हाल्ने चलन हुँदो रहेछ। त्यसकारण त्यो अहिले मटिखान फुस्से खोला रामदी मटिखानको जुन बाटो छ, एसपिए साप सिरुवा तिनवटा कम्पनीको जोइन्ट भेन्चरमा त्यो परेको रहेछ। सिरुवाले काम गर्थ्यो। अनि यसै धोका गरेर पछि अब भोलि ब्ल्याकलिस्ट हुँदा तिनटै कम्पनी हुनुपर्ने, त्यसकारण यो एसपिएको सुरेन्द्र पौडेल उहाँ निर्माण व्यवसायमा राम्रैमा पर्नुहुन्छ, उहाँ दाजुले कोअर्डिनेसन गरेर श्याम केसी भन्ने साथी उहाँको चाहिँ कस्मो कन्स्ट्रक्सन छ, अहिले उहाँले काम गरेर मेरो 1 करोड 50 लाख पुरा मध्ये 92 लाख उहाँले लिइसक्नुभयो। बाँकी अब आउनेहरूमा त्यो स्टक गरेर राखेको होइन, के के पैसा आउने बिलमा चाहिँ उहाँले नै लिनुहुन्छ। त्यो 92 लाख लिएर हिजो काम गरेको पार्टी पेमेन्ट गर्नुपर्ने, स्टाफ पेमेन्ट गर्नुपर्ने उहाँहरूले केही गर्नु भएन होइन, एक रुपियाँ पनि पैसा त्योबाट चाहिँ पुरानो तिर्नु भएन। त्यस्तै यो 76मा एकजना पेटी कन्ट्र्याक्टर पूर्वको राईजी यस्तै मुगार्दन के हुनुहुन्थ्यो, उहाँहरूले 2 करोड 3 करोड 80 85 लाख कि 65को बिल निकाल्दा सिरुवा कम्पनी पैसा त कम्पनीको खातामा आइ त अर्कोमा जाँदै जाँदैन। जस्तै एसपिए साप सिरुवा भयो भने त्योभन्दा अर्को एकाउन्टमा त्यो आयोजनाको पैसै जाँदैन। त्यो पैसा उहाँहरूले आफूले लिँदा 56 लाख पैसा कम भुक्तानी दिनुभएको रहेछ र मैले 76मै यो पैसा मैले उहाँहरूको तिर्दिएको थिएँ। अनि त्यो 56 लाख मैले मिलाइदिएको हुँ। र 77 आश्विनमा जुन कपिलवस्तुको 1 करोड 96 लाख भनेर 5 करोड 31 लाखको बिल निकाल्नुभयो, यसमा 3 करोड 35 लाख 36,902 यस्तै पैसा गरेर उहाँले चाहिँ आफ्नो एकल निर्णयले त्यो पैसा खर्च गर्नुभएको छ। त्यो पैसा उहाँको सासूको नाममा, के अरे श्रीमतीको नाममा होइन, त्यो मैले त्यहाँ राखेको छु होइन, गएको भोलि भोलि हिसाब गर्न आउँदा उहाँले पनि दिनु पर्ला। अनि गरेर यो मसँग 8 करोड 14 लाख पैसा मलाई झुक्याएर एउटा शीर्षकलाई भनेर मागेर त्यो शीर्षकमा खर्च नगरेर आएको बिल कम बताएर 5 करोड 31 लाख बिल आउँदा 1 करोड 96 लाख भनेर भन्नुभएको छ उहाँले होइन। पछि स्टेटमेन्ट निकालेर म भित्र गएर मैले स्टेटमेन्ट निकालेर हेर्दा यो हिसाब चाहिँ देखिएर 8 करोड 14 लाख रुपियाँ मलाई दिनेश पौडेलले एमडीले झुक्याएर गर्नुभएको छ। त्यहाँपछि नि मैले हिसाब किताब बनाएर जुन जिल्ला प्रहरी कार्यालयमै दिएको थिएँ, त्यसमा उहाँले कम्पनीको एकाउन्टेन्ट भाइकोमा पनि माग्नुहुन्थ्यो पैसा, आफ्नो नाममा पनि माग्नुहुन्थ्यो। अनि त्यो पैसामा पनि उहाँले ठुलो अपचलन गर्नुभएको छ होइन, त्यो पनि राम्रै एमाउन्टमा पैसा आएको छ। यसरी मेरो सबै चिज सिद्ध्याएर म एउटा आफ्नो पेसा व्यवसाय छोडेर अहिले हामी होइन, जस्तै मैले भनिरहँदा हजुरहरूलाई विश्वास नलागे, मेरो नाम हरि सुवेदी, मैले भने मेरो फेदी खोला एक हो, जो कसैले पढ्न सक्नुहुन्छ। म उहाँहरूलाई सर्जन के अरे सर्जन मुजुल्का भन्छ नि, सम्बन्धित ठाउँमा म तयार छु। कहीँ कतै मैले गलत गरेको भेटियो भने सबै कुरा म त्यही पोइन्टमा छोडिदिन्छु, त्यहीँ छोडिदिन्छु मैले उनीहरूलाई। मैले यो कुरो उहाँहरूलाई पनि भनेको, तर उहाँहरू सबैजना मिलेर सुरुबाटै जुन उहाँ मेरो घरमा 22औँ दिन पनि बस्नु भएको छ होइन, अनि सुरुबाटै डिजाइनमा होइन के अरे अब मेरो इष्टमित्र साथीभाइ मेरो आफ्नो ब्याकग्राउन्ड, म अहिले हजुरहरूलाई भन्दा 22-25 वर्ष एउटै पेसा म भन्सार एजेन्ट थिएँ, मैले छोडेर आएको। मेरो एउटा पनि प्रज्ञापन बाटोमा पुलिसले मैले तिर्नै परेको थिएन, मैले त्यस्तो कामै गर्ने थिइनँ। अनि जे हो त्यो बाहेक नगरेर म आफ्नो ठाउँमा सबै मान्छे बाहिर मात्रै बसेर हामी कुराहरू गर्छौँ होइन। र मैले के चाहन्थेँ भने त्यसको लागि फिल्डमा जानुपर्छ, सुरुवात आफूबाट गर्नुपऱ्यो होइन। त्यसको लागि म गाउँ गएको सबै छोडेर होइन, म यहीँ बसेर एयरपोर्ट काम गर्न सक्थेँ, म अर्को नाका जान सक्थेँ, मसँग प्रशस्त अपर्च्युनिटी मौकाहरू थियो। मैले यो सब कुरो त्यागेको, त्यागेर म होइन एउटा स्टिल लाइफ, सामान्य तर स्टिल लाइफ होइन, कसैले मलाई यो गलत हो होइन भनेर अथवा मैले जानी नजानी मबाट गल्ती भएको भए म सरी माफ माग्छु भगवान्सँग, मैले बुझेर एउटा गल्ती गरेको छैन। कसैले देखाइदियो भने होइन मेरो ठाउँ खुला छ होइन, मलाई चिन्ने तपाईँहरूले सबैले अध्ययन गर्न सक्नुहुन्छ।
जना गुन्डा छन् तँलाई मैले यहीँ सकाइदिन्छु भन्थे, यसो गर्छ उसो गर्छ भाइ, तँलाई धेरै थर्काउँछ, म यो आफैले दाइलाई भन्न डराउँछु,
थर्काएको चाहिँ कुन चाहिँ हो?
थर्काएको अर्कोमा छ,
तैँले दाइले मलाई यो विषयमा सहयोग नगरे म सकिन्छु भाइ, म गलत छु भन्ने दाइले कुरा गर्छ।
मेरो दोस्रोमा हेर्नु त, यसमा मार्चमा छ भने यसमा छ, यो
दाइ तपाईँले फोन गरेर हेर्नुहोस् है त। होइन
होइन, मेरो दाइसँग भर्खर कुरा भएको थियो।
भन्नु त।
यसमा आउँछ।
गणेश दाइसँग कुरा भएको थियो होइन। त्यो हरिसुवेदी आज काठमाडौँ आउँदैछ भन्नुहुन्थ्यो कि
हो त,
5 मिनट 18 सेकेन्ड कि 15 सेकेन्डबाट सुरु हुन्छ,
दाइले त फेरि भोलि आउने भनेर भन्नुभयो त, होइन नि, आज आउनु नि होइन?
5 मिनट 10 सेकेन्डबाट आउनु होइन, धेरै पछाडिको
20,000 रुपियाँ नि काठमाडौँ अहिले म
ए 20,000 काठमाडौँ।
काठमाडौँ भित्र अब कस्तो
हो।
मैले भाडा अनि चाहिरहेको छ नि त, 10,000 निकालिदिनु भयो नि, भाडा पुग्दैन, भोलि बेला सबैले भाडा सकाइदिनु भयो। यिनीहरू मान्छेको तरिका देख्नु भने स्याङ्जालीहरूको सोचै ठगी मार्ने कुट्ने पिट्ने होइन। फेरि हामी पिट्न थाल्यो भने त यसरी हड्डी थाल्न आउँदैन नि त, फेरि रहन्छ। हामीले हाम्रो बल प्रयोग गर्न थाल्यो भने त फेरि हरिको त अहिले लास फिर्ता आउने हो त, फेरि पोखरामा बिहान फिर्ता आउँछ नि त, फेरि साथ फिर्ता आउँदैन नि त। यसले के सोचेको रहन्छ के छैन भन्ने ठान्छ होला हेर।
यो बिचमा सल्लाह दिने मान्छे चाहिँ को भएछ नि?
के दिने यही विनोद नि
एक खालको त यो त राम्रो सेफ ल्यान्डिङ भइसकेको कुरा हो यो।
हो त। अब हेर म अब हेर न म कसरी दिनेशलाई चाहिँ के भन्छ यो दिनेशलाई जोगाएर म हरिलाई चाहिँ यस्तो गर्दछु त्यो सालाको मैले यसको साला बुढी गएर यस्तो जान्छ नि त। यसले ठुलो कुरा गरेर यहाँबाट त्यहाँ थपिदिनु थाल्यो भने त्यो यसलाई म काठमाडौँमा किडन्याप गर्नु, यसलाई गराउँछु क्या किडन्याप साला बुढीलाई पहिला सेकेन्ड यसलाई यसको मान्ने देखाउँछ साला कहाँ देखाउँछ साला मार्न थियो नि होइन। एउटा बेम लगाएर नारायण साने मनमा काङ्ग्रेस सरकार छ, कता कहाँ जान सकिन्छ सकिन्न, काङ्ग्रेसको सरकार सकिन्छ। खाना होइन अहिले यो बिरमती बाथरुम खाना होइन, गोपान खाएको होइन, गोपान खाएको हिजो दिन काठमाडौँ भन्दा खुसी टाउको बोकेर भेट्छ भने बाथरुम खाएको। हरिलाई पैसै नदिएर साला यत्तिकै दबाएर जति छ त्यो तैँ सहयोग गर भनेर दबाएर काम सुरु गरिदियो नि फटाफट। 1 करोड पैसा लिएर काम थाल्ने हो क्या फटाफट। हेर हरिलाई दबाउनु पर्ला क्या हो।
ल अब यसलाई क्लियरिफाई गरिदिनु, को को यो कसले बोलेको, के के कुरा भएको छ?
यसमा यो अहिले दिनेश पौडेल र सरोज गौतम बिचमा भएको कुरो एकजना इन्जिनियर भाइले चाहिँ रेकर्ड गराएर मलाई उपलब्ध गराएको हो होइन। अब उसले नै यो सुरुवात नै ऊबाट भएको, उसले यस्तै रेकर्ड कुरा गरेको भेटाएपछि अङ्कल तपाईँ सजग हुनुहोस् होइन, तपाईँप्रति उहाँहरू असाध्यै धेरै चाहिँ नेगेटिभ हुनुहुन्छ होइन, तपाईँको जीवै लिनेसम्मको कुराहरू चाहिँ आइरहेको छन् होइन, तपाईँको पैसा उसले भन्यो नि त त्यहाँ, त्यसको जे छ त्यसलाई सकार्न भनिदिने र अर्को 1 करोड पनि लिएर चाहिँ हामी काम गर्ने होइन, मेरो दिनुपर्छ हिसाब गरेर चाहिँ उसको लगानीलाई एक्सेप्ट गरेर दिनुपर्छ भन्ने कुरो उहाँहरू कहीँ कहीँ पनि मसँग धेरै रेकर्डहरू छ उनीहरूको होइन। अब त्यो उहाँहरू त्यस्तो देखिनुहुन्न। यो अहिले दिनेश भनेको एमडी हो उहाँ, अनि यो सरोज गौतम भने कम्पनीको खाता सञ्चालक होइन, सिरुवा कन्स्ट्रक्सन कम्पनीको चेक काट्नुहुन्थ्यो उहाँ होइन। यो दुईजना बिचको संवाद। एउटा रजिस्टर त्यो महिला बहिनी भनेको उहाँ आधिकारिक सिरुवा कन्स्ट्रक्सनसँग एग्रिमेन्ट गरेर पेटी कन्ट्र्याक्टरमा काम गर्ने साथी हो उहाँ, त्यो बहिनी, उहाँहरू दुईजना हुनुहुन्थ्यो होइन। अनि अर्को एउटा गणेश लामा र सरोज गौतमको बिचमा कुरा हुन्छ। अब यसलाई अहिले त यस्तो छ, सिआर दिएर के काम गर्ने होइन भनेर गणेशले सोद्धा होइन लिएर ऋण निकाल्ने, त्यो ऋण तपाईँको र हरिको नाममा राख्ने पहिला, त्यसपछि त्यो हरिको र मेरो नाममा राख्ने, यताबाट पठाउँदा तपाईँ कन्ट्रोल गर्नु, काम गर्ने सवालमा म कन्ट्रोल गर्छु होइन, म के अरे हुन्न, यसलाई के अरे सिआर दिने ऋण निकाल्ने यो अरू फसिहाल्छ डबल, अनि पावर चाहिँ यसलाई केही नदिने, पावर चाहिँ नदिने, के अरे ऋण निकालेर यसरी चाहिँ मलाई नियोजित नै यसलाई अरू फसाउन सकिन्छ, अरू फसाउने भनेर गणेश र सरोज गौतमको कुरो भएको छ। त्यसपछि दिनेश पौडेल र सरोज गौतमको बिचमा के हुन्छ, यसलाई जसरी ढोगेर भए नि, किनभने मैले दिनेश पौडेललाई मुक्तिनाथ विकास ब्याङ्कको क्षेत्रीय म्यानेजर बाबुराम ढकाल सहितको मिटिङमा कम्पनीमा अब यसरी यो सहकारी साथीभाइ होइन भाइ, कर्पोरेट लोन गर्नुपर्छ, त्यो सस्तो पनि हुन्छ होइन, कर्पोरेट लोनमा जानुपर्छ, यसरी व्यक्तिको वित्तीय सहकारीहरूको यो धेरै महँगो नि पर्छ भनेर मैले मिटिङ गराएपछि त्यो मिटिङमा उहाँले मलाई तपाईँहरूले डकुमेन्ट दिनुहोस्, म 7 दिनभित्र तपाईँलाई लोन एप्रुभ गरिदिन्छु, मैले यो चारवटा जुन मैले किनेको मेसिन पनि म तपाईँकै चाहिँ के उ गर्छौँ हामी, यो कारोबार पनि दिउँ भन्ने सहमति गरेर हामी आयौँ। अब उनीहरूले यताबाट त त्यो सेयर दिन त ऊ गणेश दाइलाई कति भने दिन्न भनेर दिनेशसँग सरोजसँग कुरा हुँदा उसले गरेपछि अनि त्यो होइन जसरी ढोगेर भयो नि यहाँ गणेश दाई अनि अर्को पनि नाम लिइरहेछ चन्द्र दाई, उहाँहरू खतम हुनुहुन्छ, त्यसको खुट्टा ढोगेर भए पनि त्यो मुक्तिनाथ विकास ब्याङ्कबाट यति स्ट्रेस दिएर दिनेशजी भन्नुहुन्छ, अनि जसरी पनि त्यो पैसा चाहिँ निकाल्नुपर्छ, त्यो पैसा ननिकाली हामी काम गर्न सक्दैनौँ, अनि पैसा निकालेपछि मलाई पावर अरू केही नदिने, पैसा निकालेपछि म अरू बढी फसिहाल्छ त्यो के अरे यसलाई पावर चाहिँ नदिने, पैसा चाहिँ निकाल्न लगाउने भनेर गणेशजीलाई सरोजले सम्झाउँछ, त्यसरी उनीहरू सम्झाउँछ। अनि दिनेशले र सरोजको हुँदा नि ल त्यो कुराहरू गर्ने, जसरी त्यो पैसा अब त्यसको ऊ गरेर निकाल्नुपर्छ, अनि त्यो ननिकालिकन काम गर्न सकिन्न, यहाँ अब कृषि विकास ब्याङ्कले लोन नदिने भएको छ, गणेश दाई र चन्द्र दाई पनि अहिले पैसा यता व्यवस्था गर्ने पक्षमा हुनुहुन्न, कुनै हालत त्योलाई ढोगेर भए पनि पैसा निकाल्नुपर्छ भनेर दिनेश पौडेल एमडी र सरोज गौतमको बिचमा कुरा भएको छ। यो चारवटा अहिले भएको रेकर्डमा।
धन्यवाद।
सर त्यो सुन्नु न, त्यो अडियोमा तपाईँलाई धम्की सम्की दिएको त देखिँदैन फेरि।
त्यसपछि हाम्रो उहाँ
मलाई त किडन्यापै गरेर लासै पठाइदिन्छु भन्यो नि त।
तपाईँलाई भन्नुभयो?
हो, मलाई पहिला पहिला मेरो मिसेसलाई, त्यसपछि मलाई,
उहाँले
को कसले भनेको?
त्यो सरोज गौतम र दिनेश पौडेलको बिचमा
होइन, त्यही अडियो त तपाईँलाई भनेर फोन गरे त होइन।
मलाई नै फोन गरेर त त्यसो भन्न त भनेको छैन।
उहाँ बिचको कुरा
त्यो त फेरि अब अरूको कुरा त फेरि कसैले भर्खर गरे होला त्यो बेला।
अरूको उसले नै स्पष्ट दुईटाको फोनमा दुईटैको नम्बरमा आपसमा कुरा गरिरहेकै छन् त उनीहरू।
तपाईँलाई चाहिँ कस्तो धम्की छ?
मलाई त किडन्याप गर्ने परिवारलाई र मलाई, अनि लास पोखरा पठाइदिने, अनि देखाओस् त्यसको हाम्रो पावर देखाउँ भने
अनि त्यसमा गणेश लामाको पनि संलग्नता छ।
छ छ
गणेश लामाले तपाईँलाई अपहरणै गर्छु भनेको छ,
छ यही के अरे सरोज र दिनेश। सरोज भनेको स्पेसल गणेश भाइले पठाएको मान्छे, गणेश लामाले पठाएको, ऊ काभ्रेको कोसीपारीको मान्छे, उसको दाईहरू पनि उहाँहरूको क्रसरहरू के थुप्रै कारोबार छ अरे, त्यसैमा एकाउन्टेन्ट भएको छ।
गणेश लामाले पठाउनु। त्यसो भए गणेश लामाको निर्देशमा सबै कुरो भइरहेको छ।
पछाडि चाहिँ उहाँ हुनुहुन्छ।
प्रमाणित हुन्छ त यो?
किन यति डकुमेन्टले भएन
लिखित पनि छ उहाँ।
गणेश लामाले तपाईँलाई भनेको देखिँदैन।
होइन? जस्तै मलाई फसाउने गर्ने कुरामा त गणेश लामाजीको ओरल पनि छ उहाँको, मैले भने सरोज र उसँग हरेक रेकर्डमा वार्ता हुँदा उहाँहरूको जोडेरै आउँछ। चारजना हुनुहुन्छ यो टिममा होइन, चारजनाले बोलेको एउटै हो, गणेश लामा, सरोज गौतम, दिनेश पौडेल र अनिल कुमार हल्का।
को गणेश लामा को बोल्छ?
अनिल कुमार कस्तो छ भने उहाँको 5 मिनटमा मसँगै गरेको छ उहाँको, मलाई एउटा चेक दिनुहुन्छ, चेक साटिन्न, त्यो चेक उहाँको रहेछ, एकदम उहाँ पश्चिमको मान्छे धनगढीको चाहिँ रहेछ। त्यसपछि मलाई दिनेश पौडेलले फलानालाई सोध्नुहोस् न, उहाँबाट चाहिँ पैसा आएर राखिदिने हो, फिक्स डिपोजिटमा राखेको पैसा हो, के मिलेन भनेर मलाई नम्बर दिनुभयो।
मैले प्रदीप श्रेष्ठ भनेर उसले मलाई दिनेश पौडेलले नम्बर दिनुभयो, अनिल, अनि मैले त्यो नम्बरमा कल गर्दा उहाँ त म त 75मा नि त्यो योजनामा छु नि त, मैले आफै लगेको योजना हो, म हिजो उसलाई मैले साथ यतिमै दिन्छु भनेको हो, उसले मागेको यति हो, यति दिँदा नि उहाँलाई नपुग्ने होइन भुँडी।
अब अहिले तपाईँले प्रेस मिट गरिरहँदा तपाईँको मतलब उद्देश्य चाहिँ के हो, आशय के हो, तपाईँको अपेक्षा के हो त, अब के होस् भन्ने हो तपाईँले?
हजुर, योबाट मलाई अरू के भने मलाई मेरो हिसाब जे हो मेरो हिसाब दिएर मलाई हिजोकै ठाउँमा भने नि त म 3 वर्षपछि त गाउँै जान चाहिरहेको, मलाई मेरो ठाउँमा जानु पाएँ यही हो मेरो, अरू केही माग छैन उनीहरूसँग, कुनै बार्गेनिङ छैन। उनीहरू जस्तै दिनेश पौडेलले यति मिटर मलाई त्यस्तो मिटर
हरिप्रसादजी, तपाईँको माग भनेको अब पैसा फिर्ता हुनु पर्यो र ठ्याक्कै, किनभने यसमा चाहिँ अब जस्तो अहिले सबभन्दा चर्चामा त गणेश लामा छन् होइन।
हुनु पर्यो। उहाँले
अब गणेश लामाले तपाईँलाई पैसाको बारेमा बार्गेनिङ गर्नुभयो,
अब उहाँले अब बस्दा के भन्नुभयो भने अहिले उहाँहरू मैले भने दिनेश पौडेल कस्तो चलाक हुनुहुन्छ भने मेरोमा त कसैको हिसाबै नगर्ने, मेरो मात्रै होइन, पेटी कन्ट्र्याक्टर छन् उनीहरूको पनि 75 छैन हिसाब, कसैको नगर्ने।
के भन्नु ठ्याक्क?
अनि अहिले आएर उहाँहरूले के चाहिँ तिर फाल्नु भएको छ भने मैले 1 करोड 90 लाख चलाएको हो दिनेश पौडेलले, म त्यसको 3 करोड 50 लाख तिर्छु, बाँकी चाहिँ हिसाब गरेर कम्पनीले तिर्ने दिने, दाइको हिसाब नदिएसम्म कम्पनी चल्न सक्दैन भन्नेमा उहाँहरू पनि हुनुहुन्छ अहिले। तर उहाँहरू अहिले करिब 2 महिना भयो दिनेश पौडेल मसँग भेट छैन।
अनि गणेश लामा र यो विषय चाहिँ कतिको नजिकको विषय हो?
यो त कम्पनी पहिला गणेशकै रहेछ 72 गाडी, अहिले पनि अब अहिले नि हो, अहिले हो नि त।
अहिले हो कि होइन उहाँ?
ऊ भन्यो नि त मैले दिनेशले सरलाई मैले गणेश दाईलाई सेयर दिउँ भनेर 20 पटक भन्दा नि दाईले मान्नु भएन भनेर उसले भनेको छ नि त। भनेपछि यो सेयर कुन सेयर कसलाई कति दिने भने उहाँबाटै यसको डिसिजन हुन्छ, अरूले गर्न सक्दैन।
अब तपाईँलाई गणेश लामाले पर्दा पछाडिबाट तपाईँलाई धम्की दिइरहेछ,
अब एक मान्छे लगाइरहेछन्।
मान्छे लगाइरहेछ। त्यसो गणेश लामाले अहिले के तपाईँलाई चाहिँ मारिदिन्छु नि भनेको छ नि,
गणेश लामाले भन्नुभएको होइन, सरोज गौतम र दिनेश पौडेल हुँदा यसलाई मारेर लासै पठाइदिने, हामीसँग के छैन र। अब संलग्न अब गणेश दाईको त बालकृष्ण खाँडको त दाई हो भनेर त सरोज गौतम बोलिरहेको छ।
त्यसमा गणेश लामाको संलग्न छ।
यो जेलमा बस्ने बेला नि खसीको टाउको भेटेर लिएर भेट्न जाने, अब बालकृष्ण खाँड भने गणेश दाईको त भाइ हो नि, हामीसँग के छैन के छैन भन्ने सोच्या होला यसले। अनि होइन उहाँले अब यस्तो उहाँ न प्रमाण नछोड्न खोज्ने हो, तर मैले एउटा यो भित्र छिरेर माइन्युट भेटेँ मेरो होइन, उहाँले आफै मैले राखिदिएको छु, आफैले बगाइदा माइन्युटमा सिग्नेचर गर्नुभएको छ एउटा। अर्को गणेशजी र दिनेशको कुरा तपाईँलाई के भन्नु होला, त्यो सबको हिसाबमा म लड्छु नि भनेर भन्नुभएको छ दाइले। भनेपछि मैले सिरुवामा दिएको पैसा गणेशजी मसँग आएर लड्नुपर्नेको कारण के त? यो विषयमा त उहाँ मसँग आउनुपर्ने जरुरी छैन नि त, उहाँ सिरुवाको होइन भने गणेश दाइले के भन्नुभयो भनेर सरोजले दिनेश पौडेल भने एमडी हो सोद्धा त्यो पैसा म लड्छु नि, आज तिमी घर नबस अन्तै बस, अब यिनीहरूले झुक्क्याएर भोलि शनिबार बिहान हामी नबस्ने, त्यसलाई चाहिँ दाई काभ्रे जानुभयो भनिदिए भइगयो नि होइन। के गर्छ पर्सि
तपाईँ त्यो संस्थाको के हुनुहुन्छ अहिले?
को म अहिले म अध्यक्ष पनि, म यति नछिरे त मैले यो केही पनि पाउँथिनँ होइन।
अहिले अध्यक्ष?
उहाँहरूले मेरो अपनत्व नै स्वीकार नगर्ने होइन, एउटा दिनेशले नै बिचमा भेट्यो ल्यायो लगानी गर्यो, हामीलाई थाहा छैन भनेपछि त अरू त ले दायित्व बोक्नु नपर्ने अवस्था सिर्जना गर्न लाग्नुभयो उहाँहरूले भनेर जो जुन यो हिंस मैले भेटाएँ, त्यसपछि अब मैले होइन मैले भित्र छिरेर लडाइँ लड्नुपर्छ उहाँहरूसँग।